स्वागत छ साथीहरू नेपाल अनलाइन स्कुलमा। सन्चै हुनुहुन्छ नि? प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। अब कसैको इक्जाम आएको होला, कसैको अब इन्टरनल चलिरहेको होला। अब यस्तै यस्तै बेला हेरिन्छ भिडियोहरू नि, मलाई नै थाहा छ हैन। अब हामी नेपाल अनलाइन स्कुलबाट आएको। आजको हाम्रो टपिक हो यो नम्बर सिस्टम, कम्प्युटरको। नम्बर सिस्टम कुनको भन्दा कम्प्युटर बेसिक। अब कम्प्युटरको बेसिक कुन क्लासको भन्नु होला? अब कम्प्युटर बेसिक हाम्रो 8देखि तलतिर। अब नम्बर सिस्टम त जसकोमा नि हुन्छ नि, मैले चाहिँ 9मा देखेको छैन है, त्यही भएर अब 10मा नि होला। अब भुलिसक्यौँ साथीहरू, अब धेरै भइसक्यो, माथि धेरै माथि गइसक्यो, अब कहाँ जे पनि याद गर्न सक्ने हो। ल, यो चाहिँ 8देखि 900, 8देखि तलको जति जति पनि भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँको क्लासको सबैलाई कभर गर्ने गरी ल्याएको भिडियो हो। अब यसमा हामीले योभन्दा अगाडि के के गरेका थियौँ? Binary to decimal, decimal to binary अनि डेसिमल टु अक्ट्याल, यतिसम्म सकेका थियौँ। यति हाम्रो पाटो सकेको थियो। अब यति पाटो सकेको थियो, अब डेसिमल टु अक्ट्याल नि गरियो। त्यसपछि आजको टपिकमा हामी अक्ट्याल टु डेसिमल भन्ने कुरालाई हेर्छौँ है। अक्ट्याल टु डेसिमल भनेपछि के भन्न मिल्यो भन्दा, लेख्छु है म पहिला। अक्ट्याल टु डेसिमल भनेपछि 8को अक्ट्यालको 8 बेस, डेसिमलको 10 बेस। 8 बेसबाट 10 बेसको भ्यालु निकाल्न पर्यो। अब योभन्दा पहिलेको टपिकमा हामीले decimal to octal पढेका थियौँ। पढ्दै हुनुहुन्छ होला नि साथीहरू। अब इक्जाम आयो, अब गाह्रो त छैन कम्प्युटर भन्ने, त्यही पनि अब कसै कसैलाई गाह्रो लाग्छ, कसैलाई यो डस भन्ने कुरा गाह्रो लाग्ला होइन, एचटिएमएल भन्ने कुरा गाह्रो छ, क्युबेसिक भन्ने कुरा गाह्रो छ। अब गाह्रो छ भने मैले डराउन दिएको त होइन, अब गाह्रै नै छ भन्नाले मिहिनेत हान्नुपर्छ। गाह्रो भनेको अब नेपाली मेरो राम्रो छैन, गाह्रो भनेको मेहनत हो, जहिले नि याद गर्नु। अब नेपाली पनि अब राम्रो छैन हेर्नु, त्यही पनि ल त है, गाह्रो भनेको जहिले नि मेहनत अलिकति हान्नुपर्छ भन्ने हो। जसरी नि अलिकति मेहनत हाने पार यो एमएस पनि मजाले सकिन्छ। तुच्छ, यति तुच्छ मेहनत हान्दै हुन्छ। एचटिएमएलमा पनि यति यो भनेको यो भन्ने हल्का कन्सेप्ट लिनुभयो भने यो पनि सकिन्छ, यो पनि जान्छ। त्यसपछि क्युबेसिक आयो। क्युबेसिक नि केही गाह्रो छैन हेर्ने साथीहरू, अलिकति अब भिडियो आउँछ, टेन्सन नगर्नु त, भिडियोको टेन्सन नगर्नु, पढाउँला त्यो पनि टेन्सन नगर्नु, तर मिहिनेत हान्न चाहिँ पऱ्यो है। यति आफूले घरमा यसो आधा घन्टा हुन्छ कि यसो चिया खाँदै यति ल हेरिदिउँ न भनेर ए भिडियो वा क्युबेसिकको भिडियो दुई तिन पटक रिपिट हान्नुभयो भने हजुरलाई नै सजिलो हुन्छ। हजुरले मजाले इक्जाम त कट्यो के, नेपाल अनलाइन स्कुलको भिडियो हेरेर हजुरले इक्जाम दिनु, हजुरको इक्जाम कट्यो, ढुक्कै बस्नु। ल अब हामी कहाँ थियौँ? अक्टाल टु डेसिमलमा थियौँ है साथीहरू। ल अब हामीले डेसिमल टु अक्टाल गऱ्यौँ। डेसिमल टु अक्टालमा के थियो भन्दा डेसिमल भन्ने कुरा आयो भने त्यसलाई त्यो जुन भ्यालुमा हामीले कन्भर्ट गर्न लाग्छौँ, ल यसमा अक्टाल छ है, अक्टालको बेसले डिभाइड गर्न पर्यो। त्यसै गरी बाइनेरी टु डेसिमल थियो एउटा होइन, बाइनेरी टु डेसिमलमा अब त्यो भ्यालुलाई त्यो डेसिमल भन्ने भ्यालु छ नि सबैमा एउटै हुन्छ है साथीहरू, यो एउटा प्याटर्न छ, यो चाहिँ ख्याल गर्नु होला। ल मैले पहिला प्याटर्न लेख्छु है। ल decimal to number system, number system कुनै एक्सेप्ट डेसिमल। अब डेसिमलदेखि डेसिमल भनेको त डेसिमलै हो नि त, अब किन गर्नु पर्यो त्यस्तो बेकारको होइन, डेसिमलदेखि डेसिमलले किन कन्भर्ट गर्नु पर्यो, म घरै छु म घर जान्छु भन्ने हो र, त्यो त त्यही भयो नि कुरा, म घरमै छु म अब घर जान लागेको छु भन्ने हो त, कुरो त त्यही हो नि। ल अब डेसिमलदेखि ल के केमा कन्भर्ट गर्न मिल्छ हामीले? एउटा अक्टालमा मिल्छ, अर्को बाइनेरीमा मिल्छ, अर्को हेक्साडेसिमलमा मिल्छ है त साथीहरू। ल अब यो यसरी कन्भर्जन गर्दा, कन्भर्जन त अब जसलाई नै गाह्रो लाग्छ नि, यसरी कन्भर्जन गर्दा के हुन्छ भन्दा खासमा कुरा है, एउटा फर्मुला जस्तै कुरा, यो डेसिमल भन्ने छ नि, यसलाई चाहिँ यसको बेस हुन्छ नि, यिनीहरू तिनटाको त हरेकको बेस छ, यसको त 8 छ, यसको 2 छ, यसको 16 छ, हरेकको बेसले डिभाइड गर्ने हो। अब अक्टालमा कन्भर्ट गर्नु पर्यो मलाई भने 8ले डिभाइड गर्ने होइन। अब मलाई अब बाइनेरीमा कन्भर्ट गर्नु पर्यो भने 2ले डिभाइड गर्ने। अब मलाई हेक्साडेसिमलमा कन्भर्ट गर्नु पर्यो भने के गर्ने, हामीले 16ले डिभाइड गर्ने। अब कतिसम्म डिभाइड गर्ने भन्दा त जतिसम्म 0 भन्ने कुरा हुन्न, जतिसम्म 0 हुन्न, डिभाइड गर्दा गर्दा त अब लास्टमा त 0 आउने आउने, 0 हुन्न त्यतिसम्म हामीले डिभाइड गर्नु पर्यो। अब डिभाइड गर्दा के हुन्छ भन्नुहुन्छ भन्दा एउटा क्वेसन निक्लिन्छ, अर्को रिमाइन्डर निक्लिन्छ। अब 0 त आउने भयो, रिमाइन्डर नै आउँछ नि, आयो नि, रिमाइन्डर पनि आयो। ल अब रिमाइन्डर आएपछि तल्लोबाट माथिबाट ठुलो धर्का तान्ने र यहाँ भ्यालु के आउँछ भन्दा तलबाट माथिसम्म जोड्ने मजाले। अब थ्योरिटिकली भन्दाखेरि अब के एमएसबीदेखि एलएसबीसम्मको जोड्नुपर्छ भन्छ। अब त्यो छोडिदिनु, अब त्यो हजुरले थ्योरिटिकली भन्दाखेरि झन् त्यो झ्याउको कुरो हो। तलबाट माथि मजाले जोड्न पर्यो, त्यही नै भ्यालु हुन्छ। अब तलबाट माथि आर छ यहाँ, अब यहाँ पी होला, आरदेखि पीसम्म जोड्न पर्यो। यो भनेको अब यहाँ अक्टाल 16 छ, 16ले डिभाइड हानेछौँ भने 16 लेख्न पर्यो। अब 8ले डिभाइड हानेछौँ भने, 8ले डिभाइड हानेछौँ भने 8 लेख्न पर्यो, 2ले डिभाइड हानेछौँ भने 2 लेख्न पर्यो। अब त्यसै गरी जानु पर्यो। अब अर्को मेथड कस्तो मेथड भन्दा नम्बर सिस्टम टु डेसिमल है त। नम्बर सिस्टम टु डेसिमल, यसमा के हुन्छ भन्दा कुनै पनि नम्बर सिस्टम अक्टाल होस् वा बाइनेरी होस् या हेक्साडेसिमल होस्, यसले डेसिमलमा कन्भर्ट हान्न पर्यो भने के गर्नुपर्छ भन्दा डेसिमलको भ्यालुहरू, ल डेसिमलको भ्यालु ल मानौँ एक्स वाइ जेड छ है, यो भ्यालु छ कुनै अब अक्टालमा होला वा अब बाइनेरीमा होला वा हेक्साडेसिमलमा होला। ल बाइनेरीको कुराहरू चाहिँ अब पहिलाको भिडियोमा हामीले बाइनेरी हेरेको थियौँ त। ल बाइनेरीको कुराहरू चाहिँ बाइनेरीमा छ भने यसलाई डेसिमलमा लैजान भनेछ भने के गर्नुपर्छ भन्दा यक्स छुट्याउनु पर्यो, वाइ छुट्याउनु पर्यो, जेड छुट्याउनु पर्यो। अलि सानो भयो ठाउँ, यसो यता लेख्छु है म, यसो धेरै तल नि होइन, यसो तल, ल देखिन्छ होइन। ल के लेख्नु पर्यो, यक्स लेख्नु पर्यो, वाइ लेख्नु पर्यो, जेड लेख्नु पर्यो। अब कुनै पनि नम्बर सिस्टमबाट डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने पहिला सुरु यसमा चट्ट यसको जुन नम्बर सिस्टम छ नि भन्नाले अब यसमा त 2 छ भन्नाले जुन नम्बर सिस्टमको बेस छ नि यसमा 2 भयो, अब अक्टालमा 8 होला, अब हेक्साडेसिमलमा 16 होला, त्यसले मल्टिप्लाई हान्न पर्यो। सिधै केही नसोचिकन छुट्याउने, मल्टिप्लाई बाई 2, सक्यो कुरा, सक्यो के धेरै छैन, अब यति हो। छुट्याएर मल्टिप्लाई गर्यो नि। अब त्यसपछि बिच बिचमा प्लस लेख्नु पर्यो, यता लेख्ने होइन, यता लेख्ने होइन, यता केही छैन, यहाँ लेखेर नि काम छैन, फेरि माइस जाला नि। बिच बिचमा प्लस लेख्नु पर्यो। सक्यो नि यतिसम्म, यतिसम्म त सक्यो नि। ल त्यसो हो भने पछाडिबाट हाम्रो बेस छ नि, बेस अर्को कलर लेखौँ, यो बेस, यो बेस यो के को बेस? यो बाइनेरीको बेस, बाइनेरीको बेस। ल, यसमा के लेख्न पर्यो? बेसको पावरमा, पावर भनेको कहाँ हो? हो, यसलाई पावर भन्छ। पावरको ठाउँ भनेको यो। यसमा जिरोबाट काउन्ट गर्दै जानु पर्यो। यहाँ माथि माथि पहिला जिरोदेखि लास्टसम्म काउन्ट गर्दै जानु पर्यो। 0 1 2 होइन, 0 1 2 भयो। अब यहाँ ABCDEF, अब 8 छ, यसको बेस 8 छ भने के गर्नु पर्यो? 0 1 2 3 4 5 यति भयो होइन। त्यसो भने यसको इक्जाम्पल नै लेख्छु अहिले, चिन्ता नगर्नु। ल, यहाँ 0 1 2 छैन, छ कि होइन? अब 0 कहाँ छ? जेडमा छ भनेपछि दुईको बेसमा, दुईको पावरमा के लेख्न पर्यो? 0 लेख्न पर्यो। त्यसपछि वाइको तल के छ? 1 छ भनेपछि यसको पावरमा कति हुने भयो? 1 हुने भयो। त्यसपछि जेडमा के हुने भयो? 2 हुने भयो। ट्याक्क सजिलो भयो नि। ल, यो पनि गरिदिउँ है, कति सजिलो हुन्छ। अब यसरी गर्नु न, पढ्यो भन्ने कुरा टेक्निक हो के, टेक्निकमा जानुपर्छ, सबै सजिलो छ साथीहरू, टेन्सन नगर्नु न, हामी छौँ नि। ABCDEF। ल, अब यसको बेस कति हो? 8 हो। 8 हो भनेपछि के गर्नु पऱ्यो? पहिला सुरु सबैमा मल्टिप्लाई लेख्न पर्यो, मल्टिप्लाई मल्टिप्लाई, यसमा नि मल्टिप्लाई हुन्छ है। ल, त्यसपछि बेस लेखिदिनु पर्यो। 8 यसको बेस, 8 8 8 8 8। केही गाह्रो छ त? छैन नि। के गर्यौँ हामीले? यहाँ जे दिएछ भ्यालु त्यसमा त्यसलाई छुट्याएको मल्टिप्लाई बाई 8 गरेको, त्यति त हो नि। त्यसपछि के गर्नु पऱ्यो? जोड्नु पऱ्यो सबैलाई। अब यसको बिचमा प्लस लेखिदिने, छुट्याएको त छ नि, अलि टाढा टाढा लेख्नु है, कन्जस्टेड भएर हो, नत्र टाढा टाढा मजाले लेखिदिने हो। अब ठाउँको मार्क्स काट्दैन भन्नाले अलि अलि धेरै स्पेस छोडे मार्क्स काटिन्न होइन। त्यसपछि अब मैले माथि भनेको थिएँ नि, यो चाहिँ रफमा गर्नु होला। यहाँ जति भ्यालु देख नि त्यसको तल जिरोदेखि कति हुन्छ, कतिसम्म गह 0 1 2 3 4 5 यस्तै गरी राखिदिनु। अब एफको तल कति छ? 0 छ भनेपछि 8को पावरमा कति हुने भयो? 0 हुने भयो। ईको तल कति छ? 1 छ भनेपछि 8को पावरमा कति हुने भयो? 1 हुने भयो। अब त्यसै गरी डीको पावरमा कति छ? 2 छ। सीको पावरमा कति छ? सीको एटकोमा पावरमा कति लेख्नु पर्यो? 3 लेख्नु पर्यो। बीको लागि कति छ यहाँ? 4 छ भनेपछि 8को पावरमा कति लेख्नु पर्यो? 4 लेख्नु पर्यो। ए को तल कति छ? 5 छ भनेपछि 8को पावरमा कति लेख्नु पर्यो? 5 लेख्न पर्यो। ल आयो नि। अब यसलाई जोड दिनु, घटाउनु, अब यसको अब भ्यालु निकाल्न पर्यो सबैको, अब त्योसँग इन्टु गर्न पर्यो। जति आउँछ त्यो भनेको डेसिमल हो, सिधै to the power 10, to the base power 10, सिधै सकियो कि कुरै सकियो, कन्भर्जनै भ्याइयो। कन्भर्जन अब एउटा तरिकाले त भ्याइयो, अब त्यो पनि अब इक्जाम्पलै दिउँ है त। ल, हामीले के पढ्दै थियौँ अहिले? कन्भर्जन त पढ्दै थियौँ। हाम्रो आजको टपिक भनेको अक्टाल टु डेसिमल हो, होइन त? ल, अक्टाल टु डेसिमल हालौँ है त। ल, एउटा इक्जाम्पलै लिगौँ। के छ इक्जाम्पल? 3 5 6 छ। अब यसको बेस भनेको कति छ? 8 छ। 8 भनेको किन 8 लेखेँ मैले? किनकि अक्टाल हो। अक्टाललाई हामीले के लेखिन्छ? कुनै पनि भ्यालु त्यसको तल बेस 8। अब त्योभन्दा अब हजुरलाई त्यसो पनि गर्न गाह्रो भयो भने अक्टालमा कहिले नि सातबाट पछाडि भ्यालु हुन्न, किनकि अक्टाल भनेको 0देखि 7सम्मको भ्यालु रिप्रेजेन्ट गर्छ। 8 9 यसले भन्दैन। 8 9 छ भने सो त अब एक्ज्याक्ट डेसिमल भन्न मिल्यो अथवा डेसिमल भन्न मिल्यो। यहाँ पनि ख्याल गर्नु पर्यो है, के दिएको छ, अनि बेस पनि ख्याल गर्नु पर्यो। यो सानो सानो के कुराहरू किन भनेको भन्दा कहिलेकाहीँ बुकमा पनि मिस्टेक हुनसक्छ, त्यो चाहिँ हामीले ख्याल गर्दाखेरि भेटिन सक्छ। ठुलो कुरा हो नि साथीहरू, बुकमै मिस्टेक भेटाउनु भनेको त ठुलो कुरा हो नि त। कहिलेकाहीँ यसो तुच्च दिएको होइन। ल, अब यसलाई कन्भर्ट गरौँ केमा? डेसिमलमा। अब डेसिमल कन्भर्ट गर्दा हामीले के भनेको थियौँ? मैले नि रफै लेख्छु है यता। ल, रफमा के गर्ने भनेको 256 को तलतिर जिरोबाट सुरु गर्नु पऱ्यो। 0 1 2, 0 1 2 गरेँ होइन। ल, अब के गर्नु पऱ्यो? 3 5 6 छुट्याएँ नि। अब के लेख्नु पऱ्यो? Multiply, multiply, multiply. अब केले मल्टिप्लाई गर्ने? बेसले। बेस कति हो? 8 हो। 8ले मल्टिप्लाई गर्न पर्यो। ल, अब त्यसपछि के गर्नु पर्यो? प्लस गर्न पर्यो, सबैलाई प्लस गर्न पर्यो होइन। ल, प्लस गरेपछि के हुन्छ? अब यसमा भ्यालु राख्न पर्यो, 8को पावर राख्नु पर्यो। पावरमा कति हुन्छ? 6को तल कति छ? 0 छ भनेपछि कति हुन्छ यहाँ? 0 हुने भयो 8को पावरमा। 5को तल के छ? 1 छ भनेपछि यहाँ 1 हुने भयो। 3को तल कति छ? 2 हुने भयो। अब कसै कसै साथीहरूले सोच्नुभयो होला, अब सिधै यो लेख्नै मिल्छ नि, कस्तो भन्दा 3 5 6 लेखेँ, अब यसलाई मल्टिप्लाई गरेँ केले? 8ले मल्टिप्लाई गरेँ होइन, अनि प्लस गरेँ। त्यसपछि 8को 8 भन्ने बेस छ नि, अब अक्टाल हो, अक्टाल भनेपछि 8 बेस हाल्न पऱ्यो होइन। 8 भन्ने बेस छ नि, त्यसको माथि 0देखि सुरु गर्नु पऱ्यो, 0 1 2 यसरी जाँदा नि हुन्छ, यो एप्रोचमा जाँदा नि हुन्छ। अब यो एप्रोचमा जाँदाखेरि क्याच गर्न सक्नुभएको छैन, गाह्रो भइरहेछ, यो एप्रोचमा जान पर्यो भन्दा भने खासमा यसरी हो हेर्ने, मैले हुन यही हो तरिका, यो हो, मैले मान्छु यो तरिका यही हो, तर काम के भएछ त भन्दाखेरि यसरी भएछ। ए यो भ्यालुको तलतिर हामीले प्लेस भ्यालु लेखेको हो, यो कति डिजिटमा छ भनेर लेखेको हो। यो 0 भयो, 1मा भयो, यो 2 डिजिटमा भयो, 2 डिजिटमा भयो भनेपछि हामीले चाहिँ यसरी भ्यालुहरू राखेको हो, अरू केही होइन। 0 भनेको फर्स्ट डिजिट भयो, यो भनेको टेन्थ डिजिट भयो, 50 कसरी छुट्याएको भन्दा यो 6 भयो, यो 50 भयो, यो 300 भयो, यो भनेको 3 5 6 हो, हो कि होइन? यो भनेको फर्स्ट डिजिट हो, यो टेन्थ हो, यो हन्ड्रेड हो होइन। अब यसैलाई मैले 0 1 2 लेखिदिएको के रिप्रेजेन्ट गरेको हो, अरू केही होइन। 0 1 2 भनेको सजिलो गराउनलाई हो। ल, त्यसै अनुसार यहाँ पनि 0 1 2 लेखेको हो। खासमा यसरी आएको है साथीहरू, कुरा खासमा यसरी हो के, प्रोसेस यो हो। कसैले भन्दाखेरि चट्ट यसरी यसरी आएको भनिदिनु, मान्छे त ओ खत्रै जानेछ भन्छन् हौ, खत्रै जानेको पनि हो, प्रोसेस अरूले भन्दैन। नेपाल अनलाइन स्कुलमा बाहेक है, अलि धेरै एक्स्ट्रै बोलेँ क्या। ल, अब यता जाउँ है। ल, के थियो त हाम्रो कुरा भन्दा अब 6, अब 8को पावरमा 0 भनेपछि कति हुन्छ? स्वत 1 हुने भयो। अब किन हुन्छ नभन्नु, म्याथमेटिकलमा पढेकै हो। 8को पावरमा 0 छ भने स्वत यसलाई 1 लेख्न पर्छ। अब 8को पावरमा 1 छ भने के लेख्न पर्छ? अब 0 कसरी आयो, 8 इन्टु 0 कसरी आयो भन्नुहुन्छ भने अब मान्छेले denote let it be x भन्छौँ नि, सपोज यक्स भने जस्तै यसलाई नै सपोज 1 गरेको हो। अब कसरी हुन्छ भन्ने त अब धेरै फर्मुलाहरू छ, धेरै प्रिन्सिपलहरू छ, निकाल्नै छ, फर्मुलै फङ्सनै छ। अब हजुरलाई गुगल यो कसरी आयो भन्नुहुन्छ भने गुगल सर्च गर्नु, गुगल सर्च गर्नु, नेट भयो छ भने, नेटको सुविधा छ भने, अनि formula or function for 8 to the power 0 is equal to 1 यो हान्नु, फर्मुला दिएको हुन्छ त्यहाँ, खर्र त्यहाँ हेर्न सक्नुहुन्छ, धेरै ठुलो छ होइन। हरेक हामीले यहाँ जे जे पढेछौँ नि, हजुरले यहाँ जे जे अब फर्मुलाहरू पढ्न छ, अब कुनै कुनै नोटेसनहरू पढ्न छ, 8 टु the power 1 भनेको, अब 8 टु the power 1 भनेको त 8 8 भयो होइन।
यो भनेको फङ्सनहरू छ, त्यहाँबाट आएको हो क्या भ्यालु। यत्तिकै राखेको होइन। 8 टु the power 0 भनेको यत्तिकै हामीले हावामा 1 लेखेको होइन। यो चाहिँ धेरै फर्मुलाहरू, धेरै फङ्सनहरू छ, पछि बुझ्नुहुन्छ, त्यहाँबाट आएको हो। ल, 8 टु the power 1 भनेपछि कति लेख्न मिल्यो? 8 लेख्न मिल्यो। त्यसपछि 3 into 8 into 8 to the power 2 भनेको कति हुन्छ? अब 8 इन्टु 8 त हो नि यो भनेको। 8 टु the power 2 भनेको 8, 2 लेखेको छु है, 64 है त। ल, अब 6 1 जा 6, 8 इन्टु 5 जा 40। त्यसपछि अर्को भ्यालु कति छ? अर्को 3 इन्टु 64 कति हुने भयो? 3 इन्टु 64, 3, 3 4 जा कति हुने भयो? 12 हुने भयो, 2 भयो। त्यसपछि क्यारी ओभर कति जाने भयो? 1 जाने भयो। 3 6 जा कति जाने भयो? 3 6 जा 18 भयो। 18मा 1 जोड्दा कति हुने भयो? 119, 19 भयो। 192 आयो, हो कि होइन? ल, अब 40 प्लस 6 46 भयो। यताको मैले यतिकै राख्दैछु। ल, अब त्यसमा अब 46 जोड्न पर्यो। 46 जोड्न पर्यो भनेपछि कति हुने भयो त? 46 जोड्न पर्यो भनेपछि अब 6लाई 2, 6 र 2 जोड्दा कति हुने भयो? 8 हुने भयो। त्यसपछि 9 प्लस 4 जोड्दाखेरि कति हुने भयो? 9 प्लस 4 जोड्दाखेरि, यसरी बुझौँ न, 8सँग 4 भनेको 12 हुन्छ भनेपछि 9सँग 4 भनेपछि 13 हुने भयो, होइन? ल, 13 हुने भयो भनेपछि कति हुने भयो? हामीले कति लेख्नु पऱ्यो? 3 लेख्न पऱ्यो। 1 चाहिँ क्यारी ओभर गयो, 1 यहाँ क्यारी ओभर गयो भनेपछि कति हुने भयो? 2 हुने भयो। 238 आयो एन्सर हाम्रो। त्यसो भनेपछि भ्यालु के आयो त? हाम्रो अक्टल के छ? 356 छ टु the power 8। यो भनेको 238 टु the power 10 हुने भयो। 10 किन? Base 8, base of the decimal is 10। अक्टालको 8 किन भयो? Base of the octal is 8। यसरी बुझ्नु पऱ्यो है साथीहरू। ल, हाम्रो एउटा भ्यालु आयो। त्यसो भनेपछि अब अर्को के छ त? 4732। ल, एउटा ठुलै कुरा, ठुलै भ्यालु लेखौँ है त। ल, अब यसलाई नि अब हामीले सिधाइदिउँ। ठुलो हो भ्यालु, ठुलो हो, मान्छे डराउँछ, तर हामी डराउन्नौँ, किनभने हामीलाई मेथड थाहा छ। मेथड थाहा छ भनेपछि सबै कुरा थाहा छ। खतरा हो नि त मेथड भनेको कुरा त। ल त है साथीहरू, ल अब हाम्रो यसमा हामीले मेथडमा अब हामीले के गर्थ्यौँ भन्दा, 4732, रफमा लेख्छु है म, 4732। अब यसलाई 0 1 2 3, यही हो नि भ्यालु त यही हो। त्यसो भने अब हाम्रो एप्रोचमा के थियो? पहिला मल्टिप्लाई गर्ने, केले मल्टिप्लाई गर्ने? बेसको भ्यालुले। बेस भ्यालु कुन हो? 8 हो। हजुर, यो प्रोसेसमा जानु है, यो तरिकाले जानु है। यो तरिकाले किन जानु भन्छ भन्दा कहिलेकाहीँ लेख्दाखेरि झुकिन सक्छौँ। अब यो बेस 8को ठाउँमा अब डाइरेक्टली लेख्दाखेरि अब बेसको ठाउँमा अब 2 2 लेख्न सकिन्छ, न त 2 3 लेख्न सकिन्छ। त्यस्तो गर्दाखेरि कहिलेकाहीँ अब छिटो छिटो गर्दाखेरि इक्जाममा लेखियो त्यस्तै भने गाह्रो भयो नि, मार्क्स त गयो नि, मार्क्स गयो त आउने बेला छैन। त्यसरी गर्नुभन्दा बरु प्रोसेसमा जाने। अब धेरै प्र्याक्टिस गरेपछि प्रोसेस गर्दा नि छिटो गरिन्छ। के के गर्ने भन्दा पहिला साथीहरू, ल फेरिबाट सुरु गर्छु है म। ल के गर्नु पर्यो? 4 लेख्न पर्यो, 7 लेख्न पर्यो, 3 लेख्न पर्यो, 2 लेख्न पर्यो। के गरेको मैले यसलाई छुट्याएको हो के होइन अरू। त्यसपछि मल्टिप्लाई लेख्न पर्यो सबैमा। मल्टिप्लाई लेखेपछि केले मल्टिप्लाई गर्ने भन्दा चाहिँ यसको यो जुन हामीलाई क्वेसनमा भ्यालु दिएछ नि कुन, त्यसको बेस भ्यालु, बेस भ्यालु भनेको कहाँ हुन्छ? यो राइट साइडको ब्राकेटको लास्टमा हुन्छ। त्यसरी हेरे नि भयो, नत्र अब कति छ त यहाँ? 8 छ। 8 भनेपछि यो नम्बर सिस्टमले के गर्न मिल्छ?
यो भ्यालुले के भन्न मिल्छ? अक्टाल नम्बर भन्न मिल्छ। 8ले मल्टिप्लाई भयो है। त्यसपछि बिच बिचमा जोडेको, प्लस मात्र लेखेको, अरू केही होइन। त्यसपछि हामीले रफमा के लेख्यौँ? 4732 यो भ्यालुलाई लेख्यौँ। त्यसको तल 0देखि सुरु गर्दै गयौँ। टूमा कति भयो? 0 भयो, थ्रीमा 1 भयो, सेभेनमा 2, फोरमा 3। अब लेखौँ है। यो कहाँ लेख्ने भन्दा त 8को पावरमा लेख्न पर्यो। 8को पावरमा यो भ्यालुहरू लेख्नु पर्यो। ल, दुईको ठाउँमा कति छ? 0 छ। तिनको ठाउँमा कति छ? 1 छ। चारको अनि सातको ठाउँमा कति छ? 2 भयो। 8को पावर 2 भयो। चारको ठाउँमा 3 भयो, होइन त? ल, अब 2 into 8 to the power 0 भनेको 1 हुने भयो। त्यसपछि 3 इन्टु 8को पावर 1 भनेको एटै भयो, plus 7 into 8 to the power 2 भनेको 64 भयो। त्यसपछि 4 into 8 to the power 8 भनेको 512, 512 भयो। याद गर्नु पऱ्यो नि 8को 64सँग। अब 64सँग 8 इन्टु मल्टिप्लाई गर्नु न, आइहाल्यो नि। ल, अब हामीले अब तल क्यालकुलेट गरौँ है। ल, 2 1 जा 2 भयो, प्लस 8 3 जा छ, 8 3 जा कति हुन्छ? 24 हुन्छ, 24 हुन्छ। अनि 7 इन्टु 64 कति हुन्छ? क्यालकुलेट गरौँ त साथीहरू। ल, यसरी क्यालकुलेट गरौँ है। 7 4 जा 28 भयो, 2 आयो। अब सिक्समा, अब 6 इन्टु 7 कति हुने भयो? 42 होइन? 42 हुने भयो, 42 हुन्छ। अब हाम्रो कति छ? फोरको 28 छ। 28 भनेपछि 2 क्यारी ओभर छ, 2 इन्टु 2 44, 44 आयो भ्यालु। त्यसो भनेपछि 4 इन्टु 512 भनेको हो, धेरै ठुलो नम्बर त आउँछ, धेरै ठुलो नम्बर पो आउने भयो। कति आउने भयो? 4 इन्टु 2 8, 4 1 जा 4, 4 5 जा 20, टक्क एन्सर आयो नि। ल, सकियो कुरो। ल, अब मैले अब लेख्दाखेरि हल्का अब यहाँ स्पेलिङ पनि कति ह्यान्डराइटिङ नि राम्रो छैन, त्यही पनि bear with me, tolerate with me भन्छ है यो। मैले के गरेँ भन्न त पर्दैन होला, यहाँ दुई दुई एड गरेको के, अरू केही होइन। त्यसपछि के के गर्नु पर्यो यसमा? 4 एटमा 26 प्लस गर्नु पर्यो। ओहो नि, अब 8मा 6 जोड्दाखेरि कति हुन्छ? 8मा 6 जोड्दाखेरि, 8मा 4 जोड्दा 12 हुन्छ। 4 4 अनि 6 भनेको 4मा 6, 4मा 2 जोड्दा 6 हुन्छ। भनेपछि यहाँ के गर्नु पर्यो? 12मा 2 जोड्नु पर्यो, 14 भयो होइन? भनेपछि 4 आयो, 1 क्यारी ओभर गयो त। ल, अब के गर्नु पर्यो? अब 2, 2 प्लस 8, 2 प्लस 4 कति हुने भयो? 6 हुने भयो, 6। अनि माथिको क्यारी ओभर 7 हुने भयो। 4 त 4 रहेकै छ, 2048 हुने भयो। प्लस 2048 कति हुन्छ भन्दा अब 4 4 प्लस 8 12 भयो, क्यारी ओभर कहाँ गयो? 1 आयो। त्यसपछि 7 प्लस 4, 7 प्लस 4 भनेपछि कति लेख्न मिल्यो हामीले? 11 लेख्न मिल्यो। 7 प्लस 4, हेर्नु नि, 4 प्लस 8 प्लस 4 कति भयो? 12 भयो। भनेपछि 8मा 1 घटाएपछि 7 हुने भयो। 7 प्लस 4 कति हुने भयो? एमा 1 घटाउनु पऱ्यो, 11 भएन? 11 भयो। 11 आउँछ। 11मा 1 जोड्दा कति भयो? 12 भयो। क्यारी ओभर यता के आयो? 1 आयो। 4सँग 0 जोड्दा 4 भयो। 4मा अब 1 जोड्दा 5 भयो। अब 2 जस्ताको त्यस्तै लेखेँ, टक्क एन्सर आयो। ल, त्यसो हो भने हामीलाई के दिएको थियो? ठुलो नम्बर। कस्तो ठुलो नम्बर दिएको थियो?
यो के हो? डेसिमलमा थियो। अब हामीले के निकाल्यौँ? 2522। यो के हो? अक्ट्यालमा छ। ए सरी, हामीले के गरेको थियौँ? अक्ट्यालमा निकालेको थियौँ। सरी है, सरी। यसो हेर्छु माथि त मैले डेसिमल अक्ट्याल टु डेसिमल गरेछु, मैले किन भन्दैछु भन्दै थिएँ। ल, यो अक्ट्यालमा थियो, हामीले के निकालेको? डेसिमलमा भ्यालु निकाल्यौँ। ल चट्ट एन्सर आयो नि, टक्क बुझ्यो नि, कसरी गर्ने हो तरिकाले बुझ्यो नि, फ्लोमा बुझ्यो नि। ल आजको लागि यति गरौँ साथीहरू। अब ठुलो लामो भिडियो नगरौँ, अब हजुरलाई नि दिक्कै हुन्छ। अब गराउनु त सकिन्छ, 1-2 घन्टाकै गराउनु त्यो ठुलो कुरा होइन, तर पनि अब हजुरलाई गाह्रो हुनसक्छ नि, त्यो पनि हेर्नु पर्यो नि साथीहरू। ल ल त अब आजलाई हामीले यति गर्छौँ। अनि अब केही प्रब्लम भयो, केही अब समस्या भयो कसैलाई, अब केही गर्दा गर्दै अब प्रब्लम आयो, क्वेसनमा अड्किनु भयो, केही भयो भने अरू केही नगरी फोन त होला नि सबैसँग, फोन त होला, त्यसमा 9849595895 हो, यो नम्बरमा टक्क फोन हान्नु, दाजु मलाई यो क्वेसनको यो आउन, यो म यो क्लासमा पढ्दैछु, यो बुकको यो क्वेसनको यो पेजको मलाई यो बुझेन, यति भनिदिनु, अथवा मलाई यो सब्जेक्ट गाह्रो लाग्छ भनिदिनु। हजुरको मनमा के प्रब्लम छ, के आउन हजुरलाई इक्जाममा गाह्रो भयो कि, इक्जाममा टिप्स चाहियो कसरी पास गर्ने भन्ने कि, लास्ट आवरमा कसरी इक्जाममा अब टिप्सहरू चाहिन्छ है। अब कहिलेकाहीँ अब केही अब पढ्दा पढ्दै अब टाइम हुन्न, केही हुन्न, त्यति बेला अब टाइम छैन भने टिप्सहरू चाहियो, त्यति बेला के गर्ने भन्ने हुन्छ। त्यसो हुन्छ भने यसमा कल गर्दा हुन्छ। यसमा चाहिँ हजुरले आफ्नो इक्जामको लागि अब के गर्दै हुन्छ त्यसको प्रब्लमको सल्युसनहरू पाउनुहुन्छ। अब त्यसै साथ कसैलाई कन्ट्रिब्युसन गर्न मन लाग्यो, मलाई पनि यस्तै भाइ बहिनीहरूलाई यसरी पढाउन मन लाग्छ, मलाई अब केही मैले जानेको कुरा दिउँ भन्ने जस्तो लाग्छ भने यो नम्बरमा कल गर्दा हुन्छ। यो नम्बरमा कल गरेर मलाई दाजु यो सब्जेक्ट मैले पढाउन सक्छु, मलाई मन लागेको छ भन्नु, टक्क आफ्नो नाम भन्नु। हाम्रो अब ठाउँ ठाउँमा अब भनौँ अब पोखरा, बुटवल, अब काठमाडौँ दाजुभाइहरू हुनुहुन्छ, उहाँले हजुरलाई सहयोग गर्नुहुन्छ भिडियो गराउन, अब के गराउनु पर्छ त्यो प्लेटफर्म हजुरलाई दिनुहुन्छ। बस हजुरले मलाई यसो यस्तो भिडियो बनाउन छ भनेर मनमा लिइदिन पर्यो। मनमा मैले भाइ बहिनीहरूलाई नि केही सिकाउनु पर्छ, मैले गरेको दुःख, मैले जुन ठाउँबाट दुःख गरेर माथि आएको छु त्यो ठाउँमा त्यो दुःखमा उनीहरू भाइ बहिनीहरू नपरुन् भन्ने हिसाबले हजुरले कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने यो नम्बरमा कल गर्दा नि हुन्छ। ल त साथीहरू, अब यो भिडियो अरू सबै साथीहरूलाई सेयर गर्नु होला। लाइक र सब्सक्राइब भन्ने कुरा यो युट्युबमा मात्र हो, हामीलाई चाहिएको होइन है। हामी एनपी, हामी नेप्लिज हो। नेप्लिज भनेको सिधा के आउँछ? नन प्रफिट आउँछ, नन प्रफिट आउँछ, नन प्रफिट कम्युनिटी हो। हजुर जस्तै भाइ बहिनीहरू, हजुर जस्तै दाइ दिदीहरूले, मेरा भाइ बहिनी, मेरा साना साना जुनियर सिनियरहरू, सिनियर भनौँ वा जुनियर भनौँ, म गएको बाटो, म गएको त्यो दुःखको बाटोमा फेरि जानु नपरोस्, फेरि पनि त्यो बोरिङ इक्जाम दिन नपरोस्, इक्जाम दिँदा नि आनन्द आओस्, मजाले जाओस् भन्ने सोच बनाएर बनाएको यो एउटा प्लेटफर्म हो नेपाल अनलाइन स्कुल। यसमा हजुर जस्तै हामी के अरे 11-12मा ब्याचलर पढ्ने भाइ बहिनी दाजुभाइहरूले आफ्नो मनबाटै दिएको भिडियोहरू छ। यो लाइक सब्सक्राइब गर्न पर्दैन हजुरले, बस सेयर गरिदिनु होला आफ्नो भाइ बहिनी अथवा आफ्नो साथीहरूलाई सिकाइदिनु होला। सिकाएरै बढ्ने हो, त्यसलाई शिक्षा भन्छ। शिक्षा भनेको बाँड्ने कुरा हो, बाँडेपछि शिक्षा बढ्छ। ल यति भन्दै आजको क्लास म समाप्त गर्दछु। हस्त नमस्ते, जय नेपाल।